जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा। बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै। के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु। जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा। बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै। के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु। दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै। के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु। जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा।
ए रत्न साहु, एक पोको दुध दिनुहोस् त।
दुध छैन।
छैन रे? किन छैन?
सक्यो, त्यही भएर छैन।
कसरी सक्यो त?
सबैले किनेरलाई अनि सक्यो।
नबिगारिकन बिगार्ला।
हस्, म बिगार्दिनँ, म कहाँ बिगार्छु?
केरमेट गर्नु हुँदैन क्या।
हस् बुवा, हस्। केरमेर गर्दिनँ बुवा, म लेखिहाल्छु नि, किन नलेख्नु। ल अब तपाईँ यसमा साइन गरिदिनुहोस्।
ल ले ले ले, कलम ले नि त, कलम खोइ।
ए बिर्सेछु बुवा।
ए बाबु, त्यहाँ अलमल गरेर नबस्नु है, तँ सरासर उता आइज। अनि पैसाको चाहिँ अलि हिफाजत गरेस् नि।
यो नागरिकता लिनुहोस् त, अनि यो दुईटा फोटो पनि।
ल यो अहिले तिम्रो त्यो ब्यागमा राखिराख, उहीँ गएर म लिउँला।
हस्।
उहाँ सुन्दर प्रसाद र जग्गाधनी आएर कुरिराखेका छन्। सुन्दर प्रसादजी
नमस्कार।
नमस्कार। आउँदा आउँदै बाटोमा अलिकति जाम परेर ढिला भयो।
केही छैन हजुर, केही छैन। यता परिचय गरौँ हजुर, उहाँ हालको जग्गा धनी।
नमस्कार, म गोपीकृष्ण।
पाउन त हजुर।
देऊ न त सुमित्रा।
ल अब 20को खुद्रा पनि पाउन हजुर, 10-10को दुईटा। यो नागरिकताको फोटोकपी गर्नु छ के?
ओहो, फोटोकपी गर्न पनि यत्रो पैसा? हाम्रा घरतिर 2 रुपियाँमा गरिदिन्छन्।
नमस्कार है शिव सर, नमस्कार।
नमस्कार नमस्कार।
ल यो मेरो काम गरिदिनु पर्यो।
काम गर्नु भनेर मात्रै भयो, खै त खाजा दस्तुर।
खाजा दस्तुरको चिन्तै नलिनुहोस् न। अनि निवेदन सिवेदन कागज सागज सबै तयारी गरिसकेको छु हजुर। 1500 चाहियो हजुर।
ए देऊ न सुमित्रा।
त्यहाँ अलिकति खाजा दस्तुर बुझाउनु पर्छ कि।
कस्तो अचम्मको कुरा, खाजा दस्तुर रे।
अब कुरो के छ भने नि हजुर, अब खाजा दस्तुर बुझायो भने काम आज 1-2 घन्टामै भइहाल्छ, नत्र भने यो कामको लागि भोलि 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 पनि आइरहनु पर्छ हजुर।
ओहो, कति सानो दस्तुर राखेको।
काम पनि त सानै छ नि त हजुर। अब फेरि पनि हेर्नुहोस् न हजुर, यो जग्गा किन्ने मान्छेहरू पनि साह्रै बुढाबुढी छन् कि, अब मैले पनि यसो सहयोग गरिदिए मात्रै हो।
अनि बेच्ने मान्छे को त?
जग्गा बेच्ने चाहिँ मै हुँ।
अनि किन्ने मान्छे को नि?
म हो हजुर, म।
ए, अनि किन्नेले जग्गा हेरिसकेको हो त?
हो सर, हेरेर राम्रो लागेर त्यो जग्गा हामीले किन्न लागेको।
बेच्नेले पैसा पाउनुभयो त?
पैसा पाएकै छैन।
ल, लेनदेनको काम सकेर आउनु ल।
हस् हजुर। ल हजुर।
हजुर।
11को दरले 88 लाख भयो होइन। ल आउनुहोस् आउनुहोस्, यहाँ बसेर कुरा गरौँ न, आउनुहोस्, बस्नु बस्नु बस्नु, आउनुहोस् ल है।
अब
अब त्यो 88 लाख चाहिँ तपाईँले उहाँलाई गनिदिनु पर्यो।
त्यो त सोह्रै आना ठिक हो नि, 11 का भावले 8को 88 भयो।
हो हो हो।
तर कुरो के भयो भने हजुर एकैछिन पर्खिदिनु पर्ला, मैले छोरोलाई बैङ्कमा चेक साट्न पठाएको छु, त्यो आइपुग्दै होला।
ऊ छोरा पनि आइपुगिसक्यो।
ए
कति ढिलो गरेको तैँले, तँ ढिलो आउनाले यहाँ काम रोक्यो सबै। लु निकालिहाल त्यो पैसा, दिनु पर्यो, गर्नु पर्यो।
पैसा?
उमेश त क्या चान्समा भेट भयो यार तँसँग आज।
किन र?
मलाई क्या टेन्सन भएको थियो यहाँ।
कस्तो टेन्सन?
अस्ति मैले एक ठाउँमा जबको लागि एप्लाई गरेको थिएँ कि, आज फेरि त्यसैको लागि इन्टरभ्यूमा बोलाएको छ कि, त्यही भएर।
ए
अब के ए भनेर बसिरह नि, अब मलाई त्यहाँसम्म छिटो ड्रप गर्दैन छिटो के।
तर मलाई मालपोत कार्यालय पुग्नु छ यार, ड्याड कुरिरहनु भएको छ।
त्यसो भए हाम्रो वे त एउटै पऱ्यो त, मलाई त्यो बिच बाटोसम्म छोड्दैन त। त्यतितिर होइन, ब्यागमा के लिएर आएछस् यस्तो गरौँ, मान्छे पनि बस्न नमिल्ने गरिराखेको। खैले यता म बोकिदिन्छु, खैले ले, खैले म बोलिदिन्छु के।
पर्दैन पर्दैन, म पक ठिकै छ, पक पक।
उमेश,
यहाँ हरेक किसिमका motorcycle, scooter, car, bus, excavator, backhoe लोडरको अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा प्रशिक्षण गराइन्छ। आफ्नै ट्रायल स्पोर्ट भएको तथा ट्रायल पास नभएसम्म प्रशिक्षण गराइनेछ। धेरै विद्यार्थी पास गराउन सफल number 1 trial sport Hari Om driving training centre, Pepsicola, Kathmandu. सम्पर्क 9851018770, 9849623857। तुरुन्त सम्पर्क गर्नुहोला। Hariom motor driving training centre, Pepsicola, Kathmandu.
Umesh, खै पैसा? पैसा then, यहाँ दिनु पर्यो।
होइन के ट्वाल्ल परेर बस्छस् भने लिएन पैसा, गर्नु पर्यो।
एकैछिन कुर्नुहोस् है, म पैसा लिएर आइहाल्छु।
ल होइन यसले पैसा साट्नै बिर्सेछ कि क्या हो?
मलाई पनि त्यस्तै लाग्यो।
होइन हजुर, के हो यो पारा?
भाइ यता कतै अफिस छैन?
अफिस चाहिँ छैन दाइ, यता हस्पिटल र रेस्टुरेन्ट अनि सानोतिनो होटलहरू चाहिँ छ।
ल धन्यवाद है।
कसरी भेट्ने होला त्यो सलिनालाई? फोन गरौँ भने त्यसको मोबाइल अफ छ। यता कुनै पनि घरमा त्यस्तो खालको अफिस छैन। त्यो केटी बस्ने घर पनि मलाई थाहा छैन। हो, त्यसलाई मैले जहाँबाट लिफ्ट दिएको थिएँ त्यही ठाउँमा गएर भेट्न सकिन्छ सायद। बुवाको फोन जस्तो छ। बुवाको फोन। खै के भन्नु, जे भएको हो त्यही भनिदिनु पर्यो।
हेलो हेलो उमेश, मैले थाहा पाइसकेँ तैँले पैसा हराइस्। भइगयो छोडिदे, त यहाँ आइहाल त।
ल तपाईँको काम पनि सकियो।
हो ल दिनुहोस्।
हुन्छ दिनुहोस्,
होइन होइन, तपाईँले दिनुहोस् भनेको।
म दिन्छु, हजुरले पनि दिनुहोस्।
अहिले के दिनुस् भन्नुभएको तपाईँले?
अब मलाई दिनुपर्ने चिज दिनुहोस् भने नि।
तर हामीलाई दिनुपर्ने चिज त तपाईँसँग छ नि।
अब मलाई दिनुपर्ने चिज तपाईँसँग छ,
हे तेरी, हामीलाई दिनुपर्ने पूर्जा तपाईँसँग छ, त्यो दिनुहोस् भनेको।
अब मलाई दिनुपर्ने खैरो पत्ता तपाईँसँग छ, त्यो दिनुहोस् भने नि।
आ तपाईँको कुरा त मैले त बुझिनँ है।
बुझ्नुहोस् न।
बुझ्ने गरेर भन्नुहोस् न।
हेत्तेरी, झ्याप्पसँगले खाजा खर्च दिनुहोस्, आफ्नो सामान लानुहोस्।
के रे खाजा खर्च रे?
होइन, चिया खाजा खर्च त अघि नै सुन्दर प्रसादजीले दिइसके होइन तपाईँलाई?
अघिको त अघि सकिहाल्यो। जा भयो एउटा समोसा र एक गिलास चियाले कति बेर टिक्छ र? अब यति राम्रो घरेलु जोडेको बेलामा मिठा खुवाउनु पर्दैन?
हे तेरी, 50 रुपियाँ देऊ त सुमित्रा,
जा भयो 50 रुपियाँले के गर्ने?
दुईटा लड्डु किन्ने क्वाप्ल्याक्कै खाने।
अब 20 जना भक्तलाई दुईटा लड्डु सुँघ्न पनि पुग्दैन। कमसेकम एउटा खैरो पत्ता त दिनुहोस्।
आ ल ल ल लिनुहोस्, हात्ती छिर्यो पुच्छर उठ्यो, कति किचकिच गरिरहेको
हो ल आउनुहोस्। हेत्तेरिका, यहाँ आउनुहोस् भने होइन क्या, हाकिम साहबकोतिर जाउँ भनेको।
ए लु जो।
लिनु।
हजुर हजुर सर, यसो दायाँ बायाँ यता गरेर जुटाउनु पऱ्यो नि त है। चाडबाड आइसकेको छ, खर्च बढिरहेछ घरमा।
हाकिम साहब यसमा सही गरिदिनु पर्यो।
म फोनमा व्यस्त छु, एकछिनपछि गरौँला।
हजुर यसमा सही गर्दै गर्नुहोस्, म चाहिँ लड्डु किनेर आउँछु।
लड्डु?
अब उहाँहरूले अब यति राम्रो जग्गा किनेको उपलक्ष्यमा सबैलाई लड्डु खुवाउनु भने दक्षिणा दिनुभएको छ।
ओहो, के गर्नुभएको तपाईँले यस्तो?
किन र हाकिम साहब, राम्रो भएन र?
यस्तो तरिकाले लड्डु खुवाउनु राम्रो होइन।
हो, मैले पनि उहाँलाई।
अब तपाईँ खुसी भएर दिएपछि नाइ भन्ने कुरो आएन के अरे? हुन्छ हुन्छ, सिग्नेचर गरिदिन्छु, ल्याउनुहोस्।
सरी बुवा, तर त्यो पैसा हराएको होइन, त्यो पैसा त।
ल ल भइगयो छोडिदे, मलाई थाहा छ। तेरी आमाको नाममा लाल पूर्जा आइहाल्यो।
हो र?
हो नि।
तर पैसा कसले दियो?
ऊ उनले दिइन्।
ब्यागमा त्यत्रो पैसा बोकेपछि सम्झेर माग्नु पर्दैन?
मैले त भुसुकै बिर्सेँ नि यार।
ब्यागमा त्यत्रो पैसा देख्दा त मेरो होसै उडेको थियो यार। अनि पछि झसङ्ग सम्झेँ त त मालपोत कार्यालय जाँदैछस् भनेर, अनि यहाँ आएको। त्यसपछि ट्याक्सी चढेर म यहाँ आएँ, अनि बल्ल बल्ल तेरो मम ड्याडीलाई भेटेर पैसा बुझाएँ।
Thank you so much Salina, thank you.
Mention not यार।
ए उमेश, तिमीहरू आउँदै गएर हामी जान्छौँ है। उहाँ उता गएर दिदी भिनाजुलाई फोन पनि त गर्नु पर्यो।
हस्।
ल।
यहाँ हरेक किसिमका motorcycle, scooter, car, bus, excavator, backhoe लोडरको अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा प्रशिक्षण गराइन्छ। आफ्नै ट्रायल स्पोर्ट भएको तथा ट्रायल पास नभएसम्म प्रशिक्षण गराइनेछ। धेरै विद्यार्थी पास गराउन सफल number 1 trial sport Hari Om driving training centre, Pepsicola, Kathmandu. सम्पर्क 9851018770, 9849623857। तुरुन्त सम्पर्क गर्नुहोला। Hariom motor driving training centre, Pepsicola, Kathmandu.
Hello, ए छोरी सन्चै छौ? अँ, यहाँ हामी पनि सन्चै छौँ। ए त्यो ए तिम्री आमाको नाममा हिजो पास गरियो। अँ, के भन्यौ रे छोरी? हो हो, ठिक भन्यौ तिमीले, एकदम ठिक भन्यौ। म भोलि नै केही मान्छे लगेर घेर्न लगाइहाल्छु, पर्खाल लाउँछु लाउँछु, चिन्तै गर्नु पर्दैन। ल त ल ल ल ल हेर्नु, यहाँदेखि यो यसो घुमेर यो सबै जग्गा हो।
हजुर सर,
अब यसमा सानसानो पर्खाल लगाएर जग्गा सुरक्षित गर्नु पर्यो क्या भाइ।
भइहाल्छ नि सर।
ल
बरु हजुरले एक टिप इँटा ल्याइदिनुहोस्, म चाहिँ साथीहरू बोलाएर अहिले खन्न सुरु गरिहाल्छु।
हुन्छ हुन्छ, तपाईँहरू जग खन्दै गर्नुहोस्, म छोरालाई भनेर एक टिप इँटा मगाइहाल्छु।
हस् हजुर, म चाहिँ खन्न थाल्नु पर्यो, साथीहरू आउँदैछ, बरु कताबाट पो सुरु गर्ने होला?
ऊ यताबाट चाहिँ सुरु गर्नु पर्यो। ल लु त।
ए भाइ, ए अनि के हो यो? के गर्न लाग्या?
खन्न लाग्या?
किन खन्न लाग्या?
पर्खाल बनाउन, वरिपरि पर्खाल लगाएर घेरौँ भनेर लागेको।
यो जग्गाको वरिपरि पर्खाल लगाउने तपाईँको?
तपाईँको
यो जग्गाको धनी।
जग्गा धनी रे?
जग्गा धनी रे।
हो त, 4-5 दिन मात्रै भयो मैले यो जग्गा लिएको।
होइन, मैले जग्गा बेचेकै छैन, तपाईँले कसरी किन्नुभयो?
त्यही त।
अब कुरो के छ भने नि हजुर, काम कुरो अलिक बढाइहाल्न पाए हुन्थ्यो हजुर।
हुन्छ, अलिकति पर।
बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर
आउँदै होला।
जग्गा कता
हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ
तपाईँ उतै हेर्नु।
तपाईँको काम पनि सकियो।
हेऱ्यो उस्तै, के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु, के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु।
हो ल लिनु। सर सरी है, मेरो छोरालाई बैङ्कमा चेक काटेर पठाएको छु लिनलाई, अब त्यो लिएर आइपुग्दै होला।
छोरो पनि आइपुग्यो।
ए